यस्तो छ, ट्राफिक नै ठिस भइरहेको छ क्या। अब ल के हो यो भनेर।
उठाउँदैछ, अझै सिटबाटै उठाउँदैछ। अन्त यस्तो हरामी मान्छे। अझै बाजेलाई अगाडि बोलाउँदैछ यार, यस्तो बुढो मान्छेलाई हो कि नि दाइ? सत्त। र म चाहिँ अब काठमाडौँबाट निक्लिन आँटेको है, अब आज चाहिँ उता जान आँटेको। सो र यहाँ चाहिँ गाडी पर्खेको आधी घन्टा जस्तो भइसक्यो। अन्त मलाई यहाँ आएर चाहिँ पुरा घाँटी दुख्ने, रुगा मार्की खोकी सब लागिरहेछ। अब बाटोमा सानो सानो भिडियो अब के हुन्छ है त्यो देखाउँदै जान्छु। अन्त म यहाँनिर जिउ पनि अलिक बिसन्चो भइरहेछ, उहाँ दाइ पनि पर्खिरहनु भएको छ है। ल अहिले भेट्नुपर्छ भन्ने आशा राख्दछु है त। भएर अब यसमै चढेर जाला जस्तो छ। बबाल देख्दो रहेछ, बबाल। यो चाहिँ काठमाडौँमा मात्रै छ यो खालको ट्र्याक्टर।
यहाँनिर गाडी कुरेको चाहिँ 1 घन्टा जस्तो भइसक्यो। त्यही हो, म चाहिँ अब गाडी पर्खिरहेको छु। अब खै गाडी पायो भने चाहिँ डाइरेक्ट गाडीमा चढेर भ्लग गर्ने भनेको थिएँ हो, त्यस्तो सन्चो पनि छैन कि मलाई, त्यही भएर। ल त अहिले अब बाटोतिर अब गाडी चढ्यो भने चाहिँ बाटोतिर पनि म तपाईँहरूलाई देखाउँछु है त।
ल यो चाहिँ देख्नुभयो होला सुनकोशी गाउँपालिका, सिसे सिसा भएको जग्गा। तर पनि अब तपाईँहरूको लागि काम चाहिँ गर्दैछु, मेरो काम पेसन होइन, जे हुन्छ त्यही देखाउने हो तपाईँहरूलाई। अब म चाहिँ यहाँनिर अलिकति अगाडि गएर काहीँ खाना खान्छु होला। म चाहिँ अब यो होटलमा भात खानको लागि यहाँ मेरो ब्याग पनि राखिरहेको छु यहाँनिर। अब यहाँ बसिरहेको छु है भात खानको लागि। अब खोइ त गाडी चाहिँ अब पाउने हो कि नपाउने हो, टेन्सन हुन थाल्यो फेरि झन् हो। तर पाउनु पर्ने, अब यहाँ त भर्खर 3:30 भइरहेको छ है दिउँसोको, तर पाउँछु जस्तो लाग्दैछ मलाई चाहिँ। काठमाडौँबाट आउनेहरू नै आउँछ भनेर भन्दै हुनुहुन्थ्यो यहाँको दाइले नि। अब हेरौँ, गाडी पायो भने राम्रै हो, पाएन भने अब के न के गरेर पनि जानुपर्छ है। ल अब यहाँ होटलमा अब खाना चाहिँ खाइहालौँ। अब अरू त के भन्नु, अब गाडी चाहिँ पाउने हो कि नपाउने हो त्यही टेन्सन हुँदैछ है। ल अहिले भेटौँ, खाना आउँदैछ हाम्रो। ल अब यहाँनिर चाहिँ खाना नै आइसक्यो, मटन राइस है। खाना ड्याङ्के ड्याङ
खाना खाइहालौँ, भएछ भने चाहिँ अब। ल त खानासाना नि खायो हो, खाना खाएर अब नाइट बस चढ्यो भन्दा नि हुन्छ। अब यहाँबाट चाहिँ अब भोलि बिहान मात्रै होला सायद, भोलि बिहान मात्रै पुग्छ होला। ल अब चाहिँ म केही गर्न नसक्ने अवस्थामा पुगेँ। अब चाहिँ अलि रेस्ट गर्नुपर्छ, अघि आउँदा नि अलिक थाकिरहेको थियो है। उता नि दामी देखिरहेको छु तर।
अब यहाँ चाहिँ सिन्धुली गढी आउन आँटेको छ। बबाल भ्यू देख्नेवाला छु। अघि लागिरहेको छ। सिन्धुली रोड है, सिन्धुली रोड। सिन्धुली रोड पनि देख्नुभयो होला अलिअलि, मैले सानो उयसमा देखाउन खोजेको थिएँ। अन्त अब सिन्धुली बजार पनि आउन आँटेको छ है। अन्त अब रात पनि पर्न आँट्यो। अन्त अब अनि अब हामी सर्ट क्लिपमा तपाईँले हामी देखाउनेछौँ सिन्धुली बजार। यो चाहिँ हो सिन्धुली बजार। यहाँनिर चाहिँ इन्डियन ट्रक ड्राइभरहरू पनि रहेछ, आफै खाना बनाउँदै रहेछ। दुईजना दुईपट्टि बसिरहेको छ। उतापट्टि चाहिँ रोटी बनाउँदै रहेछ, यतापट्टि चाहिँ भात बनाउँदैछ। के के लिएर आएको रहेछ, यो सामान पनि हेभी छ उहाँहरूको। सो र हामी चाहिँ विमान पनि क्रस भइसक्यो है। अब हेर्दा हेर्दै रात पनि पर्दैछ। के भन्ने र?
गाडी आउँछ नि त सानो होइन, सिङ्गुले भएर। ठुलो गाडी त आउँदै आउँदैन नि त त्यहाँबाट त, घुमाउरो बाटो छ नि त।
हो नि दाइ, सब प्याक छ गाडी चाहिँ। यता दाइहरू, दाइ आमा एकदम आज चाहिँ बस पनि पुरै प्याक है। सबले दुःख पाइरहेको छ होइन त दाइ?
एकदमै दुःख हो नि अन्त।
अब सब पब्लिकलाई पनि दुःखै हो होइन त? के भन्ने?
ब्रदर दाईहरू गाह्रो छ है नेपालमा दाई, गाह्रो छ। ल नेपालमा चाहिँ एकदम गाह्रो है।
भनेर चढेको अरे जनकपुर जाने।
बिर्तामोडबाट, बिर्तामोड भनेर चढेको दाई।
गाडी के अरे जनकपुर जाने रहेछ अरे, त्यहाँ ओह्रालिदियो।
हजुर
जनकपुरबाट उता गएको थियो, यता पनि यही 4 बजी आएपछि 5 6 7 3 घन्टा कुरेपछि मात्रै यता गाडी आयो।
बिजोग बनाइदिन्छ नि है। अब कतिपय ड्राइभर दाजुभाइहरू पनि अब त्यस्तै हुनुहुन्छ होइन। 7वटा हामी बसेको पति 7, उता 7, 14वटा सिट रहेछ। 14 कतिजना होला दाइ यो बसमा लगभग?
14 भनेपछि 28जना, 28 30 30 30जना।
यो मिनी बसमा दाइ 50जना जस्तो छैन होला? 50 क्रस छ नि।
होइन, ए अहिले मान्छे अहिले त 50 भन्दा माथि छ।
हजुर
यसको बस्ने क्यापेसिटी भनेको 35 जना मात्रै हो क्या।
ए हो,
अगाडि छ नि त, अगाडि 6जना अगाडि बस्छन्, यहाँ चाहिँ 28 हो नि त।
हजुर
त्यो मिलाएर अब त्यति हो।
त्यही त।
तर अब उनीहरूलाई अब कमाउनु छ होइन, यत्रो अब लगानी गर्नु छ, यत्रो महँगो छ डिजेलहरू, त्यो कारणले गर्दाखेरि अब
दसैँमा त नि यहाँ त नि
अनि
अब सुरु भइसक्यो नि,
कसलाई दोष दिने? अब सरकारलाई दोष दिनुपर्छ।
हजुर अब दसैँ लाग्दैछ है दाइ।
दसैँको सुरु भइसक्यो। त्यही भएर गाडी भित्र
बाजे दसैँ लागेको छ कि छैन?
बाजेलाई त छैन।
बाजे यता हेरिदिनु न एकचोटि, यता हेरिदिनु न, हात उयो गर्नु नि बाजे।
बाजे हेर्नु हेर्नु,
बाजेले हेरिदिने होइन,
बाजे हेर्नु पर्यो, नेतालाई के भन्नु पर्यो के? बाजे नलजाउनुहोस् न,
बाजेको त साथी भन्ने त अनि।
के हो कति नभन्नु न त नि, बात मात्रै
तपाईँ त झन् हाम्रो बाउ जस्तो। ए ल ल ल ल बाजे, बाजे बोल्नु हुँदैन अरे।
आँखा तिरमिर देखिँदैन।
ए बिचरा बुढा मान्छे अब आँखा तिर्ने
आँखा
लाइटले टिपो।
देख्नुहुन्छ भन्ने हुन्छ, यो लाइटले अलिक हानेर क्या।
ल ल बाजेको भिडियो आयो।
कहाँ लगाएर ठङ्ग्राउने हो?
ए बाजे कति वर्ष पुग्नु भयो नि बाजे?
भर्खर 4 साले मान्छे कति भयो?
4 साल भनेपछि 81मा 4 घटे कति भयो? 77।
77 बाजे?
हजुर
77,
77 पुगे पुगे।
77 वर्ष पुग्नु भयो।
हजुर।
ए आमा यत्रो बाजे है पछाडि सिटमा दाइ है, के भनिदिनुहुन्छ कि दाइ?
गाडीको पैसा लिँदैन तपाईँलाई।
दाइ के भनिदिनुहुन्छ कि आज?
पछाडि सिटमा बसिएको छ, उफारेको छ, सुविधा छैन, यही छ।
हजुर हो नि,
भाडा लिएको छ मर्ने गरी।
लुटेको लुटे है। तपाईँको आफ्नो आफ्नो मान्छे मतलब साथमै है? ए ठिक छ। यहाँ सानो बाबु पनि रहेछ है, उभिरहेछ सबको बिच होइन त दाइ?
गएर हेर्ने
तपाईँ उभिरहनु भएको छ होइन त? हेर्नु सबको बिजोग चाहिँ यस्तो भइरहेछ है यहाँनिर दाइ।
कहिले फर्किने?
मैले चाहिँ एकछिन यो भाइलाई यहाँ बस्ने चान्स दिएको, यो भाइलाई। तिमी अब यहाँ यसरी यात्रा गर्नु पर्दैछ हामी पछाडि सिटमा होइन?
के भन्नु हो, नेपालमा केही छैन, अब विदेश जानु लागेको, मेडिकल गरेर आएको हो, अब यस्तै त हो कुराहरू।
ए अँ मेरो साथी पनि, मेरो साथी नि हिजो अस्ति भर्खर विदेश गयो।
अनि नेपालमा बसेर त कामै छैन, किन भन्नु यहाँ हालत।
सबको मान्छे
के
मेरो चाहिँ अब सोमबारको फ्लाइट।
घुमेर खाने।
ए सोमबारको? दाइ दाइ अलिकति अलिक अलिक बाजे अब कहिले फर्किने?
ए दसैँसम्म बस्ने दसैँ
के त कता फर्किनु?
यताउता अब सिन्धुली कहिले फर्किने हुन्छ?
अब फर्किने।
दसैँमा
दसैँमा? दसैँ मानेर। दाइ तपाईँको घर कहाँ हो दाइ?
बेलबारी बेलबारी।
अन्त बाजे के भन्नुहुन्छ कि अब अन्तिम अन्तिममा नेपाल सरकारलाई? बाजे
हजुर
नेपाल सरकारलाई होइन हौ, छत्र बमजनलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् न।
बाजेको नाम के दोङ रे बाजे? तपाईँको नाम के हो भनिदिनु न। दोङ त कास्ट हो, नाम चाहिँ के हो?
खर हो नि।
नाम नाम
तपाईँको नाम के अरे के?
नाम न दावा लामा।
दावा, दावा लामा दोङ।
दावा दावा।
जा रहे हो?
ए
दावा।
अब भयो।
ल धन्यवाद बाजे। अरू के भन्न चाहनुहुन्छ कि?
अरू भन्नु चाहन्छ कि?
हजुर
अरू सोध्नु चाहन्छ कि?
छत्र बमजनलाई के भन्नुहुन्छ अरे?
है
छत्र बमजनलाई के भन्न चाहनुहुन्छ अरे?
छत्र बम
के भन्नु के भन्नु?
छत्र बमजन चिन्नुहुन्छ नि?
डक्टर के पास
डॉक्टर के पास क्या हुआ आपको?
आँखा हस्पिटल लाहान में आँखा
ओ, आप कितने में पढ़ते हो?
आई आई आँखा में स्कुल जाते हो? ओ
आँखा हॉस्पिटल के लिए ही आ रहे हो?
जनकपुर मटियानी
बहुत बहुत अच्छा है यार, नेपाल में कुछ ना कुछ तो सही हो रहा है।
मिटानी मिटानी भिट्टामोडदेखि आएको हो।
अब तपाईँ नि यसरी भ्याटेटै बोल्नु पऱ्यो कि अलिक गोली हानेको जस्तो?
छत्र बमजनलाई के भन्नुहुन्छ भनिदिनु न त।
को हो छत्र? सिन्धुलीको हो छत्र बमजन?
को
हो, त्यहाँको सांसद हो कि
ए
को हो दाइ?
छत्र बमजन सिन्धुलीको सांसद हो कि?
सांसद बमजन, बमजन भने तामाङ हो।
ए ए त्यही भएर ल ठिक छ, अब अरू ल ठिक छ, अरू त अब केही भन्न चाहन्न है।
हो।
यही थियो अब सानो मिठो। अन्तिममा के भनिदिनुहुन्छ कि?
अन्तिममा त्यही हो, अब बाटो चाँडो बनियोस्, प्रशस्त हिँड्न पाइयोस्, चाँडै पुग्छ।
1000 रुपियाँ फाइन अरे।
हजारले कहाँ पुग्छ?
हजारले त हुँदै
पुग्दै जति सबैको पैसा लिनु।
हल्का भिडियो गरिदिनु न बाहिर। होइन भयो, उयो भयो त सर।
ट्राफिकले नै भिडियो गर्दैछ, फोटो खिच्दैछ। ए यस्तो छ ट्राफिक नै ठिस भइरहेको छ क्या अब।
देखाइदिउँ।
ल के हो यो भनेर पैसा दिँदैछ है गाइजहरू।
यस्तो भइदिइरहेको छ है, के भन्नु त अन्त, अब सबको बिजोगै छ। भाडा अब महँगो भएन बाजे 500। खोइ नोट फेरि हेर्नु है, बाजेको भाडा नि लियो 500।
200 पाइसक्यो सम्झिनु।
बाजेको झोला हरायो भने चाहिँ फेरि।
पुरा खादिएको छ।
कतिवटा छ तपाईँको त्यहाँ अब? दुईटा?
डिकीमा?
मेरो डिकी एउटा झोला, अरू दुईटा झोला छ।
के के छ? कस्तो प्लास्टिकको छ?
जेब्रा झोला छ हौ।
ए जेब्रा झोला।
ए कतिवटा छ?
जानुपर्ने
ए हराउँदैन।
यो चक्कले भेट्यो कि?
सबजना व्यवस्था जोस के भन्नु, सबको परिस्थिति नै हो यो है।
खोइ, बर्बाद।
पूर्व पश्चिम उत्तर दक्षिण रेल भन्थ्यो, यहाँ रेलमै चढेको जस्तो भइरहेछ। यो चाहिँ नेपालको रेल, पूर्व पश्चिमको रेल भनेर।
मान्छे चढाउँदैछन् मान्छे।
अगाडि बोलाउँदैछ त हौ।
वीरेन्द्र बजार हेर्दै जानु
यहाँ त धेरै टाढो टाढो सब काकरभिट्टा पथरी छ, अनि त्यहाँ लोकल भनेर नि यहाँ।
हो नि है, अगाडि बोलाएको बोलाइछ, अझै हामीलाई उठाउँदैछ, अझै सिटबाटै उठाउँदैछ। अन्त यस्तो हरामी मान्छे। अझै बाजेलाई अगाडि बोलाउँदैछ यार, यस्तो बुढो मान्छेलाई हो कि नि त है? 77 वर्ष पुगेको मान्छेलाई अझै अगाडि उभाइदिन खोज्दैछ, यस्तो हरामी कन्ट्र्याक्टर।
ठिकै छ, अगाडि
के भन्नुहुन्छ बाजे? कन्ट्र्याक्टरले त अगाडि बोलाउँदैछ त बाजेलाई। ल काकरभिट्टा आएर चाहिँ अरू के हेर्नु नपाए नि यो बिहानको मर्निङको भ्यू चाहिँ दामी हेर्नु पाइयो। ल देख्नुभयो होला ब्याकग्राउन्डमा दामी देखिरहेछ है। अन्त अब यो मेरो पनि मोबाइल अफ हुन आँट्यो। अन्त त्यो भिडियो मन पऱ्यो भने चाहिँ like, comment and share, subscribe है त।